अरनिको खबरका साथमा स्टार टेलर्स भाटी पोखरी सामाखुसी, सुट स्पेसलिस्ट तपाईँको सौन्दर्यको मानक, नेपा ब्याङ्केट खुसीबु काठमाडौँ, क्षेत्रपाटी पार्टी प्यालेस क्षेत्रपाटी Kathmandu, Palagya hotel Tilganga Kathmandu, near Tribhuvan international airport and Pashupatinath temple. Abhisarga media प्राली।
नमस्कार, अनिको टेलिभिजन र रेडियो अनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियान मुलुकभर एकसाथ सुरु। महरा इतिहासकै डरपोक र कातर सभामुख भएको सभापति देउवाको आरोप। वाइड बडी जहाज खरिदमा भएको अनियमितताको छानबिन गर्न गठित उपसमितिद्वारा प्रतिवेदन समितिलाई हस्तान्तरण। प्रतिवेदनको निष्कर्ष भने गोप्य राखियो। प्रधानमन्त्रीका अभिव्यक्तिहरू अहंकार र उन्मादले ग्रस्त भएका कांग्रेस वरिष्ठ नेता पौडेलको टिप्पणी। सरकार अलोकतान्त्रिक ढंगले चलेकाले अराजकता बढेको उल्लेख। आणविक सहमतिमा आफूले व्यक्त गरेको केही प्रतिबद्धताबाट पछि हट्ने इरानी राष्ट्रपतिको भनाई। आफूले गरेको निर्णयका बारेमा राष्ट्रपति रौहानीले सो सम्बन्धी प्रतिबद्धता जनाउने। र भारतीय महिला लीग फुटबलमा नेपालको राष्ट्रिय महिला टिमको खेलाडी सम्मिलित सेथु क्लबको जित। बेंगलुरु युनाइटेड 3-0 गोल अन्तरले पराजित। अब खबर विस्तारमा। नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियान बुधबारदेखि मुलुकभर एकसाथ सुरु भएको छ। बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा सभापति शेरबहादुर देउवाले जागरण अभियानको शुभ आरम्भ गर्नुभएको हो। कांग्रेस नेता बालकृष्ण खाँडले जागरण अभियानले नयाँ रक्त सञ्चार गर्ने बताउनुभयो। एक महिनासम्म सञ्चालन हुने अभियानका लागि प्रत्येक जिल्लामा कांग्रेसले केन्द्रीय प्रतिनिधि खटाइएको छ। यसअघि कांग्रेसले वैशाख 11बाट जागरण अभियान सुरु गर्ने तय गरेको थियो, तर पार्टीका पूर्व कोषाध्यक्ष रामकृष्ण ताम्राकारको निधन भएपछि निर्धारित कार्यक्रम स्थगित भएको थियो। हिमाल पहाड तराई मधेसी नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियान नाम दिएको अभियान 3 चरणमा एक वर्षभरि देशभर चल्ने कांग्रेसले जनाएको छ। जागरण सभालाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभामुख कृष्णबहादुर महरा इतिहासकै डरपोक र कातर सभामुख भएको आरोप लगाउनु भएको छ। उहाँले सरकारको नीति तथा कार्यक्रमप्रति कटाक्ष गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बेलायतको महारानी भन्दा पनि बढ्ता भएर नीति तथा कार्यक्रम प्रस्तुत गरेको आरोप लगाउनुभयो। नेपालको संसदीय इतिहासमा यति कमजोर, यति डरपोक र कातर सभामुख आफूले कहिले नदेखेको सभापति देउवाको दावी छ। मंगलबार सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले गरेको पूरक प्रश्नलाई प्रधानमन्त्री ओलीले मिमछरो भनेपछि कांग्रेसले आपत्ति जनाउँदै सभामुख महरालाई त्यो शब्द संसदको रेकर्डबाट हटाउन माग गरेको थियो। सभापति देउवाले आफ्नो पार्टीको माग अनुसार गैर सदस्य शब्द संसदको रेकर्डबाट नहटाइएको भन्दै सभामुख महराप्रति आक्रोश व्यक्त गर्नुभयो। कम्युनिस्ट शासन आएकाले राष्ट्रपति बेलायती महारानीको शैलीमा प्रस्तुत भएको सभापति देउवाको आरोप छ। सभापति देउवाले सरकारले सबै क्षेत्रमा हस्तक्षेप गरिरहेको दावी पनि गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीका अभिव्यक्तिहरू अहंकार र उन्मादले ग्रस्त भएको टिप्पणी गर्नुभएको छ। सिन्धुलीको सिन्धुली माडीमा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले संसदमा मंगलबार प्रधानमन्त्रीले प्रतिपक्षलाई अपमान गरेको आरोप लगाउनुभयो। उहाँले सरकार अलोकतान्त्रिक मानसिकताले ग्रस्त भएकाले आर्थिक र सामाजिक अराजकता बढेको बताउनुभयो।
सरकारको नीति तथा कार्यक्रममा भएको त्रुटिलाई प्रतिपक्षले सच्याउँदा समेत बेवास्ता गर्दै पेलेर पास गराउने कार्य भएको उहाँले बताउनुभयो। नेपाल वायु सेवा निगमले गत वर्ष वाइड बडी जहाज खरिद गर्दा भएको अनियमितताको छानबिन गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा गठित उपसमितिले बुधबार प्रतिवेदन बुझाएको छ। सांसद दीपक प्रकाश भट्टको संयोजकत्वमा गत मङ्सिरमा गठित उपसमितिले बुधबार बसेको समितिको बैठकमा सभापति पवित्र निरौला खरेललाई प्रतिवेदन बुझाएको हो। उपसभापतिका संयोजक सांसद भट्टले समितिलाई प्रतिवेदन बुझाउँदै 5 महिनाको अवधिमा आफूहरूले निगमका 2 वाइड बडी खरिद प्रकरण, चिनिया जहाज खरिद र तिनको अवस्था तथा न्यारो बडी खरिदबारे पनि छानबिन गरेको बताउनुभयो। 2 वाइड बडी चिनिया विमान र न्यारो बडी विमानबारे आफूहरूले छानबिन गरेर प्रतिवेदन बनाएको जानकारी दिनुभयो। उपसमिति संयोजक भट्टले समिति सभापति खरेललाई बुझाएपछि प्रतिवेदनको निष्कर्ष वाचन गर्न खोज्नु भएको थियो, तर नेकपाका सांसद भीम रावलले प्रतिवेदनको निचोड पत्रकारहरू सामु पर्न नहुने बताएपछि त्यो काम रोकिएको थियो। निगमका वाइड बडी खरिदबारे यसअघि संसदकै सार्वजनिक लेखा समितिले पनि छानबिन गरेको थियो। काङ्ग्रेस सांसद राजेन्द्र केसी संयोजक रहेको उपसमितिले 2 वाइड बडी खरिदमा 4 अर्ब भन्दा धेरै भ्रष्टाचार भएको निचोड निकालेको थियो, तर उक्त प्रतिवेदनले राजनीतिक इगो साध्न खोजेको भन्दै विवादमा तानिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सबै प्रदेशको सन्तुलित विकास हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। संसदको अर्थ समितिको बैठकमा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सबै प्रदेशको सन्तुलित विकास हुने गरी बजेट नल्याई त्यसको र त्यसले असन्तुष्टि जन्माउने र त्यो विद्रोहको रूपमा परिणत हुनेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले पहुँच र प्रभावको आधारमा नभई जनताको आवश्यकताको आधारमा प्रतिनिधि सभाका सबै निर्वाचन क्षेत्रमा बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। कार्कीले एक वर्ष कार्यकाल गफमा मात्रै बितेको भन्दै आगामी 4 वर्ष सदुपयोग गरेर अघि बढ्न सरकारलाई सुझाव दिनुभयो। उहाँले बजेटको प्राथमिकता कार्यान्वयनमा विशेष ध्यान दिन पनि अर्थ मन्त्रालयलाई आग्रह गर्नुभयो। बैठकमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले व्यक्तिमा आकाश र पतालको सीमा तोक्नुपर्ने बताउनुभयो। उहाँले कुनै एक व्यक्तिको जग्गा मुनि कतिसम्म र जग्गा भन्दा माथि कतिसम्म भोग चलन गर्न पाउने भन्ने सीमा तोक्नुपर्ने बताउनुभयो। संविधानमै जमिन मुनि र माथिको कति सीमासम्म व्यक्तिको हक लाग्ने भने स्पष्ट हुन नसकेको भन्दै आगामी बजेटको यसमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सिंगापुरमा 40 मिटर तल मात्रै व्यक्तिको स्वामित्व रहने व्यवस्था रहेको भन्दै पाण्डेले नेपालमा पनि निश्चित सीमा तोकिनुपर्ने बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले भर्खरै ल्याइएको नीति तथा कार्यक्रम राजनीतिक दिशातर्फ उन्मुख भएको टिप्पणी गर्नुभयो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले प्रहरीले कुनै बिचौलियासँग मिलेको पाइए कडा कारबाही हुने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेको भवन उद्घाटन गर्दै आइजिपी खनालले बिचौलियासँग मिलेर पीडितलाई दुःख दिएको थाहा भए कडा कारबाही गर्ने चेतावनी दिनुभयो। पछिल्ला दिनमा त्यस्ता घटना सार्वजनिक भएको प्रति आपत्ति जनाउँदै उहाँले बिचौलियासँग मिलेर पीडितलाई दबाब दिए कडा कारबाही हुने चेतावनी दिनुभएको हो। उहाँले प्रहरीको काम निष्पक्ष छानबिन गरेर बिचौलियासँग मिल्ने कुरा प्रहरीले कल्पना पनि गर्न नहुने भयो। जिल्ला प्रहरी कार्यालयको भवन नेपाल सरकारको नियमित बजेट तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा निर्माण भएको हो। इन्जिनियर ईश्वर थापाका अनुसार 6 करोड 84 लाख लागतमा भवन निर्माण भएको हो।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रमले जनआकांक्षालाई सम्बोधन गर्न नसकेको खतराको घण्टी बज्ने निश्चित भएको बताउनु भएको छ। सत्ताको जनसम्बन्ध कमजोर हुँदा सत्ता विरोधीहरूले कसरी क्यास गर्छन् भने तथ्यमा उत्तिकै जानकार प्रचण्डले खतराको घण्टी कसरी देख्नु भएको त? एक रिपोर्ट।
सरकारको नीति तथा कार्यक्रमको समर्थन गर्दा गर्दै पनि मंगलबारको संसद बैठकमा सत्तारूढ नेकपाका एकजना अध्यक्ष तथा सांसद प्रचण्डले सरकारको नीति र कार्यक्रमले जनआकांक्षालाई सम्बोधन गर्न नसके खतराको घण्टी बज्ने निश्चित भएको बताए। देशका दुई पटक कार्यकारी प्रधानमन्त्री भइसकेका जनयुद्धका जगमा संसदीय राजनीतिमा सत्तारूढ दलका नेता बनेका अध्यक्ष प्रचण्डकै शब्दमा आज नभए भोलि, भोलि नभए पर्सि प्राप्त उपलब्धिहरूका विरुद्ध खतराको घण्टी निश्चित बज्ने आत्मानुभूति रहेछ।
हामीले यो परिवर्तनलाई विगतमा जसरी परिवर्तनको एक दशक भन्दा बढी हामीले धेरै थेग्न सकेनौँ, त्यो परिवर्तनको रक्षा गर्न सकेनौँ, त्यो परिवर्तनलाई सुदृढ गर्न सकेनौँ, अब चाहिँ त्यो स्थिति हुने छैन भन्ने कुराको विश्वास दिलाउनको लागि पनि हामीले आफ्ना अगाडिका लक्ष्यहरू पूरा गर्नको लागि हिजोको जस्तै त्याग, हिजोको जस्तै तपस्या, हिजोको जस्तै बलिदान गर्ने संकल्प नेतृत्वले नगर्ने हो भने, जनप्रतिनिधिहरूले नगर्ने हो भने खतराको घन्टी बज्न सक्छ। आज नभए भोलि, भोलि नभए पर्सि खतरा आउन सक्छ।
संसदको रोस्टमबाट आएको प्रचण्डको यो चिन्ता वा सम्भाव्य खतरा एक परिस्थितिजन्य सामान्य संसद सम्बोधन मात्रै होइन, वर्तमान व्यवस्था र यसको भविष्य कति अनिश्चित छ भने आकलन गर्ने एक ब्यारोमिटर पनि हो। निसन्देह देशमा नेकपाको करिब 2/3 बहुमतको सरकार छ, तर सरकारले चुनौतीहरूको सामना गर्दा गर्दै पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको अनुभूति देशभरका जनजनका मनमा व्याप्त छ। यसरी एकजना निर्वाचित सांसदका रूपमा जनताको मनको कुरा संसदमा व्यक्त गरेर प्रचण्डले जनताको मत र मनको कुरा संसदमा बिसाएका हुन्। तर लोकले बुझेकै तथ्य हो कि प्रचण्ड एकजना ऐरेगैरे सांसद मात्र होइन, उनले एउटा आन्दोलन, युग र परिवर्तनका प्रतिनिधि नायक पनि हुन्। यस कोणबाट हेर्दा प्रचण्डले देखेको सन्निकट खतरा हावादारी अनुमान वा कल्पना मात्रै होइन, भूधरातलीय यथार्थ पनि हो। समकालीन नेपाली राजनीतिको कुनै पनि व्यवस्था किन संकटमा धकेलिन्छ, सत्ता कसरी कमजोर बन्छ, सरकार किन 2/3 वा प्रचण्ड बहुमतका बावजुद पनि कमजोर हुन्छ अनि ढल्छ, यसका भुक्तभोगी नेता, शासक र अगुवा हुन् प्रचण्ड। 238 वर्ष पुरानो शाहवंशीय राजसंस्थाको निरन्तरतामा क्रमभङ्गता ल्याइदिएका के कस्ता दृश्य अदृश्य पापड बेल्नु परेको थियो भने हेक्का केवल प्रचण्ड र प्रचण्ड मात्रैलाई छ। उनको सङ्घर्ष, त्याग, बलिदान र नेतृत्वलाई उनले मानस पटलबाट मेटाइसकेको छैन नै। 2063 को परिवर्तन पछिको पहिलो संविधान सभा चुनावमा ठूलो पार्टीका हैसियतले स्पष्ट बहुमतका साथ सरकार चलाउँदा पनि 9 महिनामै कसरी सत्ताबाट हात धुनु पर्यो भने सत्ताका पत्ता खस्दाको दुखानुभूतिको जीवन्त पात्र पनि प्रचण्ड मात्रै हुन्। प्रचण्डलाई थाहा छ सत्ताको खेल अनि सत्ताको खेलभित्रका हर झेलहरू। उनलाई गहिरोसँग थाहा छ सत्ताको जनतासँगको साइनको कर्म, मर्म र धर्मको अन्तर्य पनि। सत्ताको जनसम्बन्ध कमजोर हुँदा सत्ता विरोधीहरूले कसरी क्यास गर्छन् भने तथ्य पनि उत्तिकै जानकार छन् उनी। त्यसैले सत्तामै तर मारिरहेकाहरूलाई केही अपाच्य लाग्ने भए पनि अधिकांश सत्तारूढ नेताहरूलाई पनि निन्द्राबाट बिताउने गरी सत्तारूढ दलका एक शक्तिशाली अध्यक्ष र यो वर्तमान व्यवस्थाका अगुवाले संसदमा दिएको अभिव्यक्ति सरकारका लागि छिटो जनताका पक्षमा काम गर्नका लागि एक ऊर्जा र उत्प्रेरणाका रूपमा बुझिनुपर्छ। यो प्रचण्डको चेतावनीलाई सरकारले आफ्ना शासकीय गल्ती, कमजोरी वा जनताका पक्षमा काम गर्न भएका ढिलासुस्तीहरूलाई निस्तेज पार्न खबरदारी घण्टीका रूपमा अङ्गीकार गरिनुपर्छ। किनभने माओवादी र एमाले दुईवटै पार्टीलाई अन्तर्घुलन गरेर नेकपालाई नयाँ जीवन दिँदै जनताको मतमार्फत नेकपालाई वर्तमान सत्तामा पुर्याएका प्रचण्डलाई अहिलेको सरकार पनि वाहवाही पाउने गरी काम गर्न अल्मलिएको तितो यथार्थमा प्रचण्ड सन्तुष्ट छैन। प्रचण्ड नै जनताका हरेक तह र तब्काका जनतासँग प्रत्यक्ष जोडिएका नेता भएका कारण उनको खबरदारी सत्तामा बस्ने समकक्षी प्रधानमन्त्री ओली वा नयाँ मन्त्रीहरूका लागि पनि सचिने र कामको गल्ती बढाउने शक्तिका रूपमा ग्रहण गर्नु सक्नुपर्छ। प्रचण्डका कथन जनताका भावना हुन् भनेमा सत्ताका हर्ताकर्ताहरू सजग हुनुपर्छ। प्रचण्डको खबरदारी जस्तै सरकार दिन दुई गुणा रात चौगुना कामकाजी बन्दै जाने हो भने हर कुनै प्रकारका खतराका घन्टीहरू आफै बिलाउँदै जानेछन्। किनभने जनताले व्यवस्था परिवर्तनपछि आफ्नो अवस्थामा नआएको परिवर्तनप्रति चिन्ता व्यक्त गरिरहेका छन्। जनस्तरमा यो सरकार पनि जुन जोगी आए पनि कानै छिरेको भने नहोस् भन्ने जुन आकांक्षा छ त्यसलाई प्रचण्डले संसद सम्बोधन मार्फत मुखरित गरेका छन्। प्रचण्डले यो सरकारको गति, मति र छवि जनपक्षीय हुनै पर्नेमा गरेको खबरदारी अब काममा प्रतिबिम्बित गर्नु सरकारका सदस्यहरूको अहम कर्तव्य नै हो। निश्चय नै क्रान्तिपछि सधैँ प्रतिक्रान्तिका खतराहरू रहन्छन् नै, तर त्यस्ता प्रतिक्रान्तिहरू निस्तेज पार्ने अस्त्र भनेकै क्रान्तिपछि स्थापित हुने सत्ताले गर्ने लोकहितकारी कार्यक्रम मार्फत नै हो। जनजनको मनमा छुने लोकहितकारी काम गर्न वर्तमान ओली नेतृत्वको सरकार अब्बल साबित नभइरहनु भनेको खतराको घन्टीलाई अनुकूल परिस्थिति बनिरहनु नै हो। त्यसको पूर्वाभास वा तरास सत्तामा बस्नेलाई भन्दा बढी प्रचण्डलाई हुनु अस्वाभाविक छैन, किनकि उनी सबै घाटको पानी पिइसकेका चतुर राजनेता हुन्। राजनीतिका तुरुप र जालझेल वा दृश्य अदृश्य खेलका लागि प्रचण्डको दिल दिमाग अरूको भन्दा छिटो र अग्र रहँदै आएको तथ्य स्थापित सत्य हो। अघिल्लो दिन प्रधानमन्त्री केपी ओलीले राज संस्थाको माग गर्नेहरूको जत्थालाई अपराधी भनेको भोलिपल्ट प्रचण्डले वर्तमान व्यवस्थामाथि खतराको पूर्व संकेत उल्ल्याएका छन्। यस अर्थमा वर्तमान सत्ता र व्यवस्थालाई खतरा कताबाट छ भने त एक खाले संकेत सतहमा नै स्पष्ट छ। तर प्रचण्डले खतराबाट जोगिनेमा जोड दिएर सबैलाई सचेत हुन र सरकारलाई जनपक्षीय काम गर्न मात्रै ऊर्जा र प्रेरणा भरेका छन्। यसलाई सबैले मनन गरी लागू गर्नु नै व्यवस्थाको स्थायित्व र जनताप्रतिको सरकारको सदस्यको उत्तरदायित्व हुनेछ।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियान मुलुकभर एकसाथ सुरु। महरा इतिहासकै डरपोक र कातर सभामुख भएको सभापति देउवाको आरोप। वाइड बडी जहाज खरिदमा भएको अनियमितताको छानबिन गर्न गठित उपसमितिद्वारा प्रतिवेदन समितिलाई हस्तान्तरण। प्रतिवेदनको निष्कर्ष भने गोप्य राखियो। प्रधानमन्त्रीका अभिव्यक्तिहरू अहंकार र उन्मादले ग्रस्त भएका कांग्रेस वरिष्ठ नेता पौडेलको टिप्पणी। सरकार अलोकतान्त्रिक ढंगले चलेकाले अराजकता बढेको उल्लेख। आणविक सहमतिमा आफूले व्यक्त गरेको केही प्रतिबद्धताबाट पछि हट्ने इरानी राष्ट्रपतिको भनाई। आफूले गरेको निर्णयका बारेमा राष्ट्रपति रौहानीले सो सम्बन्धी प्रतिबद्धता जनाउने। र भारतीय महिला लीग फुटबलमा नेपालको राष्ट्रिय महिला टिमको खेलाडी सम्मिलित सेथु क्लबको जित। बेंगलुरु युनाइटेड 3-0 गोल अन्तरले पराजित। विश्रामपछि स्वागत छ अब बाँकी खबर। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 नन्दपुरका किसानले पालेका स्थानीय जातका कुखुरामा बर्ड फ्लू देखिएपछि नष्ट गरिएको छ। स्थानीय पीताम्बर महतोले पालेका लोकल कुखुरामा बर्ड फ्लू देखिएको हो। महतोले पालेका 150 लोकल कुखुरामध्ये 75% बढी मरेपछि उनले केन्द्रीय पंक्षी प्रयोगशाला चितवनमा नमुना परीक्षणका लागि लगेका थिए। उक्त नमुनालाई केन्द्रीय भेटनरी प्रयोगशाला काठमाडौँले समेत प्रमाणित गरेपछि मन्त्री स्तरको निर्णय अनुसार कुखुरा र पन्छीजन्य वस्तुलाई बुधबार बिहान नष्ट गरिएको मध्यबिन्दु नगरपालिका पशु विकास शाखाका प्रमुख डाक्टर श्यामकृष्ण तिवारीले जानकारी दिनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 433 स्थानीय तहले मात्र रिक्त पदपूर्तिका लागि माग बमोजिम वितरण बुझाएका छन्। मन्त्रालयले गत वैशाख 20 गतेसम्म 753 स्थानीय तहलाई रिक्त दरबन्दी संख्या सहितको विवरण पठाउने भने पनि अहिलेसम्म 433 स्थानीय तहले मात्र विवरण पठाएका मन्त्रालयका सहसचिव भूपराज बरालले जानकारी दिनुभयो। अझै 320 स्थानीय तहले रिक्त दरबन्दीको विवरण बुझाएका छैनन्। उहाँले दरबन्दी विवरण नबुझाउने स्थानीय तहलाई ताकेता गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार ती स्थानीय तहले करिब 10,000 कर्मचारीको रिक्त दरबन्दी विवरण पठाएका छन्। स्थानीय तहमा 66,908 दरबन्दी मध्ये 50,790 कर्मचारी समायोजन गरे पनि अझै 16,118 कर्मचारी अपुग छन्। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। ललितपुरको पुलचोकबाट सांस्कृतिक बाजागाजाका साथ सुरु भएको रथयात्रा बुधबार पाटनको गावाल पुर्याएको छ। यो सँगै टंगाल र टंगल टोलमा बनाइएको मीननाथको रथ पनि तानेर गावाल पुर्याएको छ। लङजङको पल्टनको टुकुडी र धिमे नाइखी लगायत बाजा बजाएर रथयात्रा सुरु गर्ने गर्छ। यस क्रममा मत्स्यनाथको रथ गावालबाट नुगह सुन्धारातर्फ तानिनेछ। वैष्णवी र विष्णु शैवले र शिव शक्ति सौरले पूर्व ब्राह्मणले लोकेश्वर र बौद्धले करुणामयको रूपमा पूज्ने गर्दछन्। यसै दिन मंगल बजारको मणि मण्डपमा चार दिशाको चारै थाममा चार ज्योतिष बजेर रथलाई थटी तोलबाट जौलाखेलतर्फ तान्ने सायद हेरिन्छ। सायद नजुरेसम्म रथलाई यति टोलको चार दो बाटोमै राखिन्छ। सायद जुरेको दिन रथलाई जौलाखेल पुर्याइन्छ। रथ जौलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। अब पालो आर्थिक खबरको। मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खननले पाराका मुख्य राजमार्गमा पर्ने पुल सहित दर्जनौं बस्ती उच्च जोखिममा परेका छन्। ठेकेदारहरूको चरम लापरवाहीले नदीको प्राकृतिक संरचनालाई बिथोलिने गरी अत्याधुनिक उपकरण प्रयोग गर्दै नदीमा ठूला खाडल बनाई नदीजन्य पदार्थ उत्खनन गरेकाले पुल बस्तीका साथै उर्वर भूमि उच्च जोखिममा परेका छन्। ठेकेदार पक्षले यो क्रम जारी राखे पूर्व पश्चिम राजमार्गको दुधैरा, बानगंगा र पसाहा खोलाका पुल भासिने खतरा बढिएको छ। त्यस्तै जितपुर सिमरा उपमहानगरपालिका 6 वडा नम्बर तथा कलैया उपमहानगरपालिका र 3 वडा डुवानमा पर्ने सम्भावना बढेको छ। गत असोज 1 गतेदेखि उत्खनन हुँदै आएको आर्थिक वर्षको अन्त्यमा हुन लाग्दा समेत लगानी नउठे र नउठ्ने भन्दै मापदण्ड विपरीत ठेकेदारले यत्रतत्र नदीजन्य पदार्थको दोहन गरिरहेका छन्। सम्झौता अनुसार पुलको दायाँ बायाँ 500 मिटर छोडेर खोलाको सतह 2.5 देखि 3 मिटर गहिराईसम्म उत्खनन गर्न पाउने शर्त र शर्तनामामा भए पनि 25 देखि 30 मिटरसम्म गहिरोलाई उत्खनन गरिएको पाइएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। इरानले आणविक सहमतिमा आफूले व्यक्त गरेका केही प्रतिबद्धताबाट आफू पछि हट्ने जानकारी गराएको छ।
सन् 2015मा उसले अन्तर्राष्ट्रिय समुदाय समक्ष यस सम्बन्धी प्रतिबद्धता गरेकोमा अमेरिकाले भने सो सम्बन्धी प्रतिबद्धता एक वर्ष अघि त्यागेको थियो। अहिले आएर इरानले पनि सोही घोषणा गरेको हो। आफूले गरेको निर्णयका बारेमा इरानका राष्ट्रपति हसन रौहानीले सो सम्बन्धी प्रतिबद्धता जनाउने अन्य राष्ट्रलाई समेत बुधबार जानकारी गराएका छन्। तर उनले कुन प्रतिबद्धता तोड्ने भनेर चाहिँ स्पष्ट खोलेको छैन। यसअघि भएको सहमतिमा इरानले आणविक कार्यक्रम त्याग्ने र अन्तर्राष्ट्रिय जगतले ऊमाथिको नाकाबन्दी खोखुलो पार्ने भनिएको थियो। अमेरिकाका देशबाट फिर्ता भएपछि दुई देशबीच तनाव बढिरहेकै बेला इरानको पछिल्लो कदम आएको हो। अब पालो खेल खबरको। भारतीय महिला लिग फुटबलमा सेथु क्लबले जित निकालेको छ। नेपालको राष्ट्रिय महिला टिमका सवित्रा भण्डारी र अनिता सम्मिलित क्लबले बेंगलुरु युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। बुधबार बिहान भएको दोस्रो खेलमा सेथुलाई जित दिलाउन सवित्राले खेलको 11औं मिनटमा गोल गर्दै सुरुवाती अग्रता दिलाए। खेलको 41औं मिनटमा सन्ध्याले गोल गर्दै टोलीको अग्रता दोबर पारिन्। त्यस्तै दोस्रो हाफमा डेब्यू गरेकी अनिताले खेलको 74औं मिनटमा गोल गर्दै टिमलाई जित दिलाउन सहयोग गरिन्। सवित्राले पहिलो खेलमा 4 गोल गरेकी थिइन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाली काङ्ग्रेसको राष्ट्रिय जागरण अभियान मुलुकभर एकसाथ सुरु। महरा इतिहासकै डरपोक र कातर सभामुख भएको सभापति देउवाको आरोप। वाइड बडी जहाज खरिदमा भएको अनियमितताको छानबिन गर्न गठित उपसमितिद्वारा प्रतिवेदन समितिलाई हस्तान्तरण। प्रतिवेदनको निष्कर्ष भने गोप्य राखियो। प्रधानमन्त्रीका अभिव्यक्तिहरू अहंकार र उन्मादले ग्रस्त भएका काङ्ग्रेस वरिष्ठ नेता पौडेलको टिप्पणी। सरकार अलोकतान्त्रिक ढंगले चलेकाले अराजकता बढेको उल्लेख। आणविक सहमतिमा आफूले व्यक्त गरेको केही प्रतिबद्धताबाट पछि हट्ने इरानी राष्ट्रपतिको भनाई। आफूले गरेको निर्णयका बारेमा राष्ट्रपति रौहानीले सो सम्बन्धी प्रतिबद्धता जनाउने। र भारतीय महिला लिग फुटबलमा नेपालको राष्ट्रिय महिला टिमको खेलाडी सम्मिलित सेथु क्लबको जित। बेंगलुरु युनाइटेड 3-0 गोल अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।